तपाईँहरू चाहिँ यो छोटो भिडियो देखेर लगभग 1.5 मिनट 2 मिनटको छ यो भिडियो। यो भिडियो हेरेर चाहिँ यसको लहलहमा नलाग्नु होला, किनभने यो यात्रा गर्दाखेरि भोगिएको धेरै कठिनाइहरू, दुःख कष्टहरू हेर्नका लागि पुरा भिडियो युट्युबमा हेर्नुहोला, किनभने यो यात्रा चाहिँ स्थानीय साथीहरूको सहकार्य र उहाँहरूको सहयोग बिना चाहिँ यो यात्रा गर्न निकै नै कठिनाइ देखेको छु मैले चाहिँ। त्यसले गर्दाखेरि यो छोटो छोटो भिडियोहरू हेरेर चाहिँ तपाईँहरू यसको यात्रा, धौलागिरी बेस क्याम्पको यात्रा गर्छु भनेर चाहिँ नआत्तिनु होला है त।
पक्कै पनि यो धार्मिकसँग जोडिएको पनि धौलागिरी बेस क्याम्प बेस्ट लाग्यो मलाई। अझ यो पछिल्लो हामी आयो यो सुनसरा, यो अझ टोटली आइस भइरहेको छ, हेर्नु त कति राम्रो छ। Thank you so much.
होइन, मलाई चाहिँ एकदमै एडभेन्चर टाइपको ट्रेक गर्नु छ, क्याम्पिङ गर्नु छ भन्ने मन लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरी जोडिनु होला। धन्यवाद। गुड मर्निङ गाइस, आज चाहिँ म बिहान बिहानै आएको छु है। जाडो एकदमै जाडो छ। धौलागिरी बेस क्याम्पको यात्रा भनेर चाहिँ झोलासोला सब रेडी भएर आइसकेँ। एकजना साथीलाई कुरिरहेको, दिन यस्तो अलिअलि मधुरो घाम लागेको छ, एकदमै जाडो दिन छ है। अब बेस क्याम्प जाने भनेर सोचिरहेको, झन् दिन यस्तो जाडो भइरहेछ, माथि कस्तो कठिनाइ आइपर्ने हो, हेर्दै जाउँला। ल गाइस, बाँकी चाहिँ भिडियोमा पुरा डिटेल है। हस्। सम्मको यात्रा चाहिँ हाम्रो गाडीमै छ अझै पनि, खाजा खाएर अब झिमखोलाबाट एकछिनमा हामी निस्किन्छौँ। सुँगुर खर्क भन्ने ठाउँमा आज बास बस्छौँ। हाम्रो यात्रा चाहिँ धौलागिरी बेस क्याम्प। झोलासोला चाहिँ, ए सरी, झोलासोला चाहिँ आज निस्काइसक्यो। आज सेतिनी भ्याली सुँगुर थालामा चाहिँ हामी आइपुग्यो। अहिले चाहिँ लगभग 7 बज्न लाग्यो, 7 बज्न 10 मिनट जति बाँकी छ। आज त हाम्रो स्टे चाहिँ यहीँ हुन्छ। सेतिनी भ्याली भन्नु होइन? हुन्छ, म समात्छु त्यसलाई। गुड मर्निङ साथीहरू सबैजनालाई। आज रातिको हाम्रो बास चाहिँ यहाँनिर भयो। यो चाहिँ धौलागिरी। आज हाम्रो डेस्टिनेसन चाहिँ यसैको जरामा, धौलागिरीको ठ्याक्कै जरामा। ठ्याक्कै धौलागिरीमा चाहिँ अहिले घामको झुल्को निस्क्यो। यो चाहिँ के अरे यहाँको हाइड्रोको अन्तिम कामदारहरू बस्ने ठाउँ रहेछ यो चाहिँ। आजसम्मलाई चाहिँ बसाइ राम्रो भइसक्यो अरे। अब भोलि चाहिँ टेन्ट हानेर बस्ने हो, कस्तो हुन्छ थाहा छैन। यहाँको दृश्य चाहिँ यहाँ चाहिँ यो खोजमा भएर नि आज त्यति साह्रै हावा चलेको छैन। एनटिसीको टावर रहेछ है यहाँ माथि, यो सेतो सेतो देखिने चाहिँ।
ल है, शुभ यात्रा, शुभ यात्रा।
हाम्रो साथीहरू चाहिँ लागिसक्नुभयो। अब धौलागिरी बेस क्याम्पको यात्रा चाहिँ हाम्रो आजको। भर्खर सुँगुरथालाबाट बिहानको नास्ता सास्ता खाएर अगाडि बढिँदैछ हामी चाहिँ। आजको यात्रा चाहिँ हाम्रो चाहिँ माथि धौलागिरी बेस क्याम्प नयाँ रुट भएको कारण यहाँ पनि आफ्नो खाना अनि बस्ने बासको व्यवस्था चाहिँ आफै गरेर जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले यसरी टेन्ट, खाना लगायतका सामानहरू बोकेर चाहिँ धौलागिरी बेस क्याम्पको यात्रा गर्दैछौँ। आज दोस्रो दिन। पहिलो दिन चाहिँ बेनीबाट चिमखोला हुँदै सुँगुरथालासम्म चाहिँ जिपमा आयौँ र आज चाहिँ बिहानै खाजा नास्ता खाएर उकालो चढ्दैछौँ है त। स्टाफहरू बस्नको लागि बनाइएको यो। अब चाहिँ हामीले मोटर बाटोको आधुनिक संरचनाबाट मुक्त भएर प्योर ट्रेकिङ गर्दैछौँ। अब यहाँदेखि माथि चाहिँ कुनै पनि मानवीय संरचनाहरू चाहिँ बाटो बाहेक अरू भेट्ने छैन। अनि यतातिर चाहिँ अब नेटवर्क पनि मिल्ने छैन। अब यहाँ अलिकति माथि गइसकेपछि अहिले चाहिँ हामी ससलधारा भन्ने एउटा ठाउँ काटेर अगाडि बढ्दैछौँ है। बाटो चाहिँ एकदमै एकोहोरो नै छ अहिलेसम्म, दुविधा निस्किने बाटो चाहिँ छैन है। अनि बाटो एकदमै खुलाङ्गो पनि छ, तपाईँहरू पछाडि देख्न सक्नुहुन्छ। बाटो चाहिँ खुलाङ्गो छ अनि कुनै ठाउँमा उकालो, कुनै ठाउँमा ओह्रालो है। ओह्रालो भन्दा पनि अलिअलि तेर्सो तेर्सो हिमालको फेदमा पुग्नु छ, उकालो नहुने त कुरै भएन होइन। एकदमै एक्साइटेड यात्रा छ, पहिलो पटक यो चाहिँ मेरो चाहिँ यो ट्रेलमा। अनि रुट नयाँ भएको कारणले खाने बस्ने सबै टेन्टहरू खानाहरू सबै आफै बोकेर हिँड्नुपर्ने यहाँको एउटा विशेषता छ होइन। एउटा एडभेन्चर प्योर क्याम्पिङ तरिकाले ट्रेकिङ गर्न चाहने साथीहरूको लागि चाहिँ नर्थ एबिसी जस्तै यहाँ पनि एउटा एकदमै राम्रो प्लेस छ है। हामी चाहिँ निरन्तर अगाडि बढ्ने काम भइरहेको छ। अहिले यहाँ चाहिँ रेस्ट गरेर फेरि हाम्रो टिम चाहिँ अगाडि बढिसकेको छ। बाटो तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै clean and white one way छ है।
आधी खोलामा, आधी खोलामा के ल्याइदेऊ कोसेली भिर्ने झोलामा। है फेरि राम्रो गीत गाएर फेरि युट्युबमा नि कपिराइट आउला यार फेरि यो गीतले। यहाँबाट चाहिँ पारी एकदमै राम्रो एउटा छहरा रहेछ है। आउँछ फेरि यार।
क्लियर आएको छ र साउन्ड?
यहाँको छहरा चाहिँ ट्याक्कै के अरे बिचबाटै हाम्रो साथीहरू चाहिँ अगाडि बढ्दै हुनुहुन्छ। यता चाहिँ बाटो सेफ्टीको लागि रेलिङ हालेर राखेको छ बाटोको। हिँड्दैछौँ हामी, अगाडि बढ्दैछौँ। अब यहाँनिर पर गएपछि चाहिँ खोला तर्नुपर्ने रहेछ। यहाँ एक ठाउँमा अनि अलि माथि पुगेपछि अर्को ठाउँमा गरेर दुई ठाउँमा चाहिँ खोला तर्नुपर्ने रहेछ। हेर्दै जाउँ, चिसो छ है पानी एकदमै। कतिको खट्याङ्ग्रे आउँछ अब एकछिन। दुई पटक खोला तर्नु पर्दो रहेछ निकै। खोला चाहिँ घुँडा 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 या घुँडाभन्दा अलिकति माथिसम्म आउँछ भन्ने कुरो छ। चिसो चाहिँ फेरि एकदमै लास्टै चिसो छ है पानी चाहिँ फेरि। यहाँबाट अगाडिको बाटो चाहिँ खोलाले बन्द गरेको भएर यहाँबाट तल झरेर जानु पर्दो रहेछ। अनि यहाँबाट तल झरेर गइसकेपछि चाहिँ यता भाइहरूले अहिले काठको साँगो बनाएर अहिले जुत्ता चाहिँ खोल्न नपर्ने अवस्था बनाइदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। अगाडि जाउँ है, हेरौँ। यो जुन खोला तर्ने बाटो थियो, त्यो खोला तर्ने बाटोमा जाँदैछु। बिचरा भाइले एकदमै मेहनत गरिदिनु भएको छ हाम्रो लागि है। यो चिसोमा ढुङ्गा, माटो सबै व्यवस्था गरेर के अरे बनाउनु लाग्नुभएको छ पुल। काठको साँगो बनाइदिनु हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो ग्रुप चाहिँ यति नै हो, 3 जना, 4, 5, 6, 7, 8, 9, 10, मसँग 11, अनि उहाँ तारासाहूसँग 12 जना। यही खोला हो। अब यहाँ एकपटक तर्नुपर्छ अनि माथि अर्को पटक तर्नुपर्छ। यहाँ चाहिँ यसरी अगाडि बढिँदैछ अब साथीहरू है। एकदमै हाम्रो सुरेन दाजु चाहिँ पहिलो यो पुल पारकर्ताहरू बन्दै हुनुहुन्छ। त्यो आरामले जानुभयो उहाँ चाहिँ है, जुत्ता पनि खोल्नु परेन उहाँलाई, एकदमै सहज तरिकाले जानु। अब यो खुट्टा चिप्लिन्छ भनेर तल पनि बालुवा प्रयोग गरिएको छ है अहिले चाहिँ। एकदमै यसरी सङ्घर्षपूर्ण यात्रा चाहिँ अगाडि बढ्दैछ हामी चाहिँ। अब म क्रस गर्छु है। बिचरा एकजना भाइ चाहिँ सुरुमै चिप्लिएर है, पानी जुत्ता चिप्लिएर पुरै चिसै भयो। यो चिसोमा है एकदमै गाह्रो होला जस्तो छ भाइ चाहिँ। जाउँ। यतातिर चाहिँ पुरै खोला बगर रहेछ है, तर्नलाई एकदमै गाह्रो। त्यही भएर हाम्रो पटक दाजुले पनि अब जुत्ता खोलेर रेडी हुँदै हुनुहुन्छ। हामी चाहिँ यताबाट छलाङ मार्दै आयौँ है। उता भाइहरू चाहिँ यतै खोलामा मजाले तरेर जानुभयो। यतैतिर आउँदै हुनुहुन्छ। अब हामी चाहिँ अहिले चाहिँ ठिकै छ, जाने बेलामा चाहिँ जसरी नि जुत्ता खोल्नै पर्ने अवस्था रहेछ। किन भन्दाखेरि अहिले त अब यहाँबाट यहाँ तल छलाङ मार्न सजिलो भयो। अब जाने बेलामा त यहाँबाट माथि तल मार्न सकिँदैन। गाह्रो छ, गाह्रो छ हजुर, गाह्रो छ, एकदमै गाह्रो छ। यसरी पार गर्दै जुत्ता घाँटीमा फेरेर होइन।
यही नेतालाई जुत्ताको माला लाउने यार। हामी यो जुत्ताको माला चाहिँ प्रकृतिलाई चाहिँ अँगाल्न जाँदैछौँ नि त। त्यसो एउटा सुरुवात हो होइन।
एकदम एकदम।
प्रकृतिसँग यसरी पनि हामी चाहिँ जिम्मेवारी बचाउनुपर्छ कि जुत्ताको माला लाउँदैमा सबै नराम्रो हुन्छ भन्ने पनि छैन नि त। यो चाहिँ जुत्ताको माला चाहिँ राम्रो कामको लागि है। Thank you.
र यसरी खोला तर्नको लागि चाहिँ डोरी तानेर वारिपारी गर्ने हुनुहुन्छ यो साथीहरू चाहिँ। गाह्रो छ हौ, गाह्रो छ। अनि त्यो भनेको एडभेन्चर हाइकिङ है। नर्थ एबिसीको भन्दा पनि त्यसमा त खास के छ र होइन, खाने बस्ने छैन भन्ने मात्रै। यता चाहिँ खाने बस्ने पनि आफै बोक्नुपर्छ। अनि यसरी खोला तरेर है हाइकिङ गर्नुपर्छ। भाइहरू गइसक्नु भयो, कोही जाने तयारीमा हुनुहुन्छ यता। गाह्रो छ, गाह्रो छ, एकदमै गाह्रो छ है। पास भयो अब। ल आउनुभयो हाम्रो पनि। हजुर के वडा रे? कछुवा केप बाबा। लगभग 4 घन्टा उकालो चढिसकेपछि हामी चाहिँ यतातिर आइयो, यो कछुवा केप भन्ने ठाउँमा है। एकदमै रमाइलो छ ठाउँ। गुफाभित्र भित्रभित्र हिँड्दैछौँ हामी चाहिँ। आइया ठोकिँदो रहेछ त यहाँ त। किधर है भाइ लोग यार रे? Frozen water ice walk जमेछ। हाम्रो साथीहरू चाहिँ यतातिर बिस्तारै बिस्तारै आफ्नै मन्दभरिमा हावाले चिज पनि सुरु भयो। यो चाहिँ लगभग धेरै त भएन, 3200 समथिङ त्यस्तै हाराहारीमा चलिरहेछ। सिधै तल खोलाबाट त्यहाँ अझै म नि अलि आइपुगेको छैन, त्यहाँसम्म चाहिँ सिधै उकालो छ, ठाडै उकालो। यहाँ यसमा अघि उताबाट देखिएको गाह्रो छ एकदमै। हिमालको फेदमा पुग्ने भन्ने कुरा सजिलो त कहाँ हुन्छ र होइन। यो चाहिँ धौलागिरी हिमाल हो है। हाम्रो शिखरतिरबाट जस्तो देखिन्थ्यो, यो त यहाँबाट पनि सेम सेप चाहिँ त्यस्तै देखिन्छ। ल, यो चाहिँ धौलागिरी है साथी हो। अनि हामीहरू चाहिँ यहाँसम्म यसरी हिँड्दै आउँछौँ होइन। अनि यहाँ आइसकेपछि चाहिँ तपाईँहरू सक्ड, वेयर the way होइन, बाटो खोइ कता छ, कता छ बाटो, खोइ बाटै छैन। अब यहाँबाट चाहिँ हामी रोपको युज गरेर चाहिँ डेस्टिनेसन यहाँनिर पुग्छौँ। जुन यो पहरा छ, यो पहराबाट चाहिँ हामी यहाँ तल झरेर तलबाट फेरि रोप लगाउनु पर्छ अरे। यही नै धौलागिरी बेस क्याम्पको चाहिँ मोस्ट च्यालेन्जिङ एडभेन्चर पोइन्ट हो यो चाहिँ है। अघि भर्खर पनि बेनीबाट चार पाँचजना भाइ बहिनीहरू आउनु भएको रहेछ। उहाँहरू चाहिँ यो बाटो देखेर चाहिँ यहीँबाट फर्केर जानुभयो। कृपया यो धौलागिरी बेस क्याम्पमा आउँदै हुनुहुन्छ भने चाहिँ यो बाटो एकपटक स्थानीयसँग सल्लाह बुझेर मात्रै अगाडि बढ्नुहोला भन्न चाहन्छु म चाहिँ है। नत्र भने अघि फर्केको भाइ बहिनी जस्तै बिच बाटोबाट फर्केर जानुपर्ने अवस्था आउँछ। भ्यालड्याङ भ्यालड्याङ गर्दै तल रिलबाट सुइँ गर्दै तल रिल हान्ने रहेछ। यतातिर पुगिसक्यो एकजना हाम्रो साथी चाहिँ है। बाटो चाहिँ यही हो अब।
एक सितिक मान्छे फितिक लौ।
एक सितिक मान्छे फितिक। हिँड्नुहोस् हिँड्नुहोस्। किन डोरी त माथि माथि छ त? हँ? डोरी यता अनि बाटो उता। कहाँबाट दिनु मिल्छ र यहाँबाट?
तल गाँसेको छैन? फालिनु पर्यो, फालिन्न त कहाँ फालिन्छ र अनि? हजुर अँ
नतान्के।
दाजु चाहिँ तल पुगिसक्यो। तल चाहिँ पुरै आइस रहेछ नि फेरि। डोरी डोरी बाबा, यहाँबाट गयो भने चाहिँ फेरि स्लिप छ है सिधै तल, फेरि यहाँ रोकिने भन्ने छैन। यो पुरै आइस जमेर यस्तो छ हालत। यो चाहिँ मस्त एडभेन्चर पोइन्ट हो यो चाहिँ। ल ल ल ल, आज त के हो सिधै। आमामा यस्तोको सम्पूर्ण सुविधासहित। त्यो खुट्टामा हल्जेला फेरि तल तल झर्दा खुट्टामा हल्जेला भाइ, तल खुट्टामा हल्जेला। यहाँ माथि डाँडाबाट यतातिर डोरी तान्दै यतातिर हुँदै है, एकदमै आँखा घुमाउने एकदमै जोखिम डरलाग्दो बाटो छ। जाडो त्यस्तै है, हात थिराएर खतम छ। अब जाने बाटो चाहिँ यतातिर ए माथि डाँडै डाँडा पुरै चार हात खुट्टाले बल गरेर तल नहेरिकन है। तल चाहिँ यस्तो छ है। मैले चाहिँ हेरेको छैन है तल, मैले नहेरिकन क्यामेरा मात्रै घुमाइदिएको है।
मेरो त छोटो परिचय त्यो मुनि अर्कै मुनि अर्कै
हत्तेरी।
के अरे त्यो अर्को केटा आएर हात तानेर निस्क्याएन हामी। जे दुइटैको पनि कहाँ लामो रहेछ।
हुस्सु लाइट छ मजाले होइन। आइयो अब। ए यतै कतै होला सायद यहाँ वडार भन्ने चाहिँ। हाम्रो ग्रुप चाहिँ ठुलो भएको र टेन्टमा चिसो पनि धेरै हुने, टेन्ट पनि अलि थोरै भएको कारणले हामी चाहिँ अब यतातिर टेन्ट सेन्ट बनाउँछौँ। अनि भेडा गोठहरूले चाहिँ यसरी गोठ बनाउने, यार्चा गुम्बा टिप्न आउने रे धौलागिरी। अब यो खुलेको भए चाहिँ यहाँ धौलागिरी देखिन्थ्यो, अझै धौलागिरी देखिएको छैन। होइन, हामी बास बसेको ठाउँमा चाहिँ देख्नु यस्तो गाइस हो। धौलागिरीमा सनसेट हुँदैछ अहिले चाहिँ है। हामी आजको बास ठेगाना लगाइसक्यौँ यहाँ टेन्ट टाँगेर। त्यो अब दियो। सुत्यो होइन त मजाले मस्यो। ए के अरे ट्राउट माछाको अन्डा र के अरे भात खाएर। ल गुड नाइट त है।